महासमिति बैठकमा पेश हुने प्रस्तावलाई परिमार्जन गर्ने कंग्रेसको निर्णय। सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानको विषय कंग्रेस जनमा पेचिलो बन्दै। बालकुमारी घटनाबारे सत्य तथ्य जाँचबुझ गर्न सरकारद्वारा गठित आयोगले गृहमन्त्री श्रेष्ठलाई प्रतिवेदन बुझायो। 29 जनाको बयानपछि निष्कर्षमा पुगेको आयोगका अध्यक्ष पौडेलको भनाई। खर्च कटौती नगरेको अर्थमन्त्री महतको भनाई। प्रस्तावित विनियोजन बजेट यथावत रहेको प्रश्नोक्ति। जेलमा रहेका रुसी विपक्षी नेता एलेक्सी नावाल्नीको मृत्यु। र एसएससी महिला प्रिमियर कप क्रिकेटको उपाधि होडबाट नेपाल बाहिरियो। सेमिफाइनलमा घरेलु टोली मलेसियासँग 4 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म पार्वता। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसको महासमिति बैठकमा पेश हुने प्रस्तावलाई परिमार्जन गर्ने भएको छ। कंग्रेस केन्द्रीय समितिमा बोल्ने अधिकांश सदस्यले प्रस्तावमाथि आफ्नो धारणा राखेकाले परिमार्जन गरेर पेश गर्ने निर्णय भएको पार्टी प्रवक्ता मिन विश्वकर्माले जानकारी दिनुभयो। केन्द्रीय कार्य समिति बैठकमा बोल्ने अधिकांश सदस्यले महासमिति बैठकमा पेश हुने प्रस्तावलाई परिमार्जन गर्न सुझाव दिएका थिए। प्रस्ताव पार्टीको समग्र दस्तावेज भए पनि व्यक्तिगत रूपमा ल्याइएको केन्द्रीय सदस्यहरूको धारणा थियो। केन्द्रीय सदस्य शेखर कोइरालाले आसन्न महासमिति बैठकले समयमै महाधिवेशन गर्ने सुनिश्चितता गर्नुपर्ने बताउनुभयो। महासमिति बैठकका लागि तयार गरिएको सांगठनिक प्रतिवेदनमा आगामी महाधिवेशनको मिति उल्लेख गरिएको भन्दै महासमिति बैठकले त्यसको कार्यान्वयनको सुनिश्चितता गर्नुपर्ने उहाँको भनाइ थियो। पछिल्लो समय राजनैतिक दल र नेताहरूप्रति नागरिकमा भरोसा उडेको भन्दै उहाँले नेतृत्व पंक्तिले गम्भीर समीक्षा गर्ने बेला रहेको बताउनुभयो। आगामी आइतबार सुरु हुने महासमिति बैठक अघि सम्पन्न दुई दिने केन्द्रीय समिति बैठकमा उपसभापति पूर्णबहादुर खड्काले नीति सम्बन्धी प्रस्ताव, महामन्त्री थापाको सांगठनिक र अर्का महामन्त्री शर्माको समसामयिक राजनीतिक प्रतिवेदन पेश गर्नुभएको थियो। यसैबीच कंग्रेसले महासमितिको तयारी तीव्र पारेको छ। महासमिति बैठकमा देश तथा विदेशबाट 2000 बढी प्रतिनिधिको सहभागिता रहने कंग्रेसले जनाएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कंग्रेस महासमिति बैठक आगामी आइतबारबाट सुरु हुँदैछ। पार्टीको नीति निर्माणका रूपमा हेरिएको कंग्रेस महासमितिको बैठकमा पेश गरिने उपसभापति पूर्णबहादुर खड्काको नीति सम्बन्धी प्रस्ताव, महामन्त्री गगन थापाको सांगठनिक र अर्का महामन्त्री विश्वप्रकाश शर्माको समसामयिक राजनैतिक प्रतिवेदनमाथि छलफल चलेको छ। यसैबीच सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानको विषयले कंग्रेसमा प्रवेश पाएसँग नेतृत्व तहमा यो विषय चर्चिन थालेको छ। महाअभियानका पक्षमा कंग्रेसभित्र पक्ष र विपक्षको बहस भइरहेका बेला महासमितिको बैठकमा यो विषयले प्रवेश पाउने सम्भावना कमै देखिन्छ। निकट भविष्यमा महाअभियानको एजेन्डाले कंग्रेसमा कस्तो प्रभाव पर्छ त्यो भने चासोको विषय बनेको छ। यस्तै अधिकांश युवा नेताहरूले महाधिवेशन कर्मकाण्डी हुन नहुने बताएका छन्। पार्टीले आगामी दिनमा लिने नीतिका बारे पनि महाधिवेशनमा छलफल हुनुपर्ने उनीहरूको भनाइ छ।
पछिल्लो समय सनातन हिन्दू राज्य स्थापनाको मागसहित विभिन्न संगठनहरूको विरोधका कार्यक्रमहरू राजनीतिक दलहरूको टाउको दुखाइको विषय बनेको छ। संवैधानिक राजतन्त्र हिन्दू राज्यको वकालत गर्दै संसदीय व्यवस्थामा प्रवेश गरेका दल र विभिन्न संगठनहरूले व्यवस्था परिवर्तनमा जोड दिँदा मुलुकमा धर्मनिरपेक्षता र सनातन हिन्दू राज्यको बहस हुन थालेको पाइन्छ। सनातन हिन्दू राज्य स्थापनाको विषयले संसदकै ठूलो दल नेपाली कंग्रेसमा समेत प्रवेश भएपछि झनै पेचिलो बन्दै गएको छ। कंग्रेसभित्रकै एउटा पक्षले सनातन हिन्दू राष्ट्र नेपाल स्थापनाको महाअभियान नेतृत्वले अङ्गीकार गर्नुपर्छ भन्दै दबाव सिर्जना गरेको छ। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईको अगुवाईमा हुँदै आएको वर्तमान बहुदलीय व्यवस्था विरुद्धका कार्यक्रमले यो विषयमा दलहरू मुखरित भएको पाइन्छ। सोही पृष्ठभूमिमा कंग्रेस सभापति शेरबहादुर देउवाले धर्मनिरपेक्षता हटाएर हिन्दू राज्य राख्ने विषयमा छलफल गर्न सकिने भन्दै दिएको पछिल्लो अभिव्यक्तिका कारण महाअभियान पक्षधरले महासमिति बैठकमा छलफल चलाउनुपर्ने राय व्यक्त गर्दै आएका छन्। महाअभियानका सल्लाहकार परिषदका संयोजक लक्ष्मण घिमिरे महासमिति बैठकमा आफूहरूको एजेन्डामाथि छलफल हुनुपर्ने बताउँछन्।
धार्मिक सनातन धर्म संस्कृतिमाथिको जुन चाहिँ प्रहार गरियो चाहिँ धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेर, त्यसलाई चाहिँ हामीले एउटा प्रमुख मुद्दाको रूपमा अगाडि बढाएका छौँ। साथसाथै यो संविधान काम लाग्दैन भन्ने कुरा त प्रष्ट भइसक्यो। अब यसलाई जति तपाईँ चाहिँ लिङ्गरिङ गरेर अगाडि बढाउनुहुन्छ नि यो देशको त्यति नै दुर्दशा हुनेवाला छ। नेपाली काङ्ग्रेसको सभापति जिम्मेवार सभापतिको हैसियतले बोल्नुभएको कुरा त हो भनेदेखि त चाहिँ उहाँले त्यो प्रस्तुत गर्न दिनु परेन र छलफल गर्न दिनु परेन।
2071 सालमै लक्ष्मण घिमिरेको नेतृत्वमा गठन भएको अभियानले यसअघि कंग्रेस महासमितिको बैठकमा छलफलका लागि माग गरे पनि सो विषय औपचारिक रूपमा छलफल नै भएन। यसैबीच कंग्रेस केन्द्रीय समितिको बैठकमा भने केन्द्रीय सदस्य र प्रदेश सभापतिसहित 22 जना नेताले कंग्रेस धार्मिक स्वतन्त्रता सहित वैदिक सनातन हिन्दू धर्मको पक्षमा उभिन विशेष पूरक प्रस्ताव पेश गरेका छन्। यद्यपि महासमितिको बैठकमा सो विषयले स्थान पाउन नसक्ने प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्मा बताउँछन्।
नेपाली कंग्रेसको पृष्ठभूमि चाहिँ धार्मिक स्वतन्त्रता र धार्मिक समानता, सामाजिक समानता र धार्मिक स्वतन्त्रता नै हाम्रो मुख्य उद्देश्य, नारा, आदर्श भएकोले नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक होस् वा महासमितिको बैठक होस् वा महाधिवेशनमा एकल धर्म, एकल जाति वा वंशीय शासन वा कुनै पनि अधिनायकवादी प्रवृत्ति बोकेका विचारधाराहरू हाम्रो पार्टीको औपचारिक प्रस्ताव बन्न सक्दैन। त्यसो भएको हुनाले केही साथीहरूले यस्ता विषय उठाउनु भए पनि यसलाई मूल प्रस्तावका रूपमा काङ्ग्रेसको बैठकमा आज पनि आउँदैन, विगतमा नि आएको थिएन। त्यसो भएको हुनाले यो जानकारी गराउन चाहन्छु।
सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रताको व्यवस्थासहित धर्मनिरपेक्षको व्याख्या संविधानले गरेको छ। तर धर्म संस्कृतिको संरक्षण गर्न नसकेको भन्दै व्यवस्था नै उल्टाउने समयका गतिविधि पनि पछिल्लो समय नभएका होइनन्। भ्रष्टाचारमा शून्य सहनशीलता नहुनु, सुशासन कायम हुन नसक्नु, व्यतिथि अनियमितताका कारण पनि राप्रपासहित घोषित अघोषित संगठनहरूले संवैधानिक राजतन्त्र सहित सनातन हिन्दू राज्यको माग गरिरहेका छन्। अन्य केही राजनीतिक दलहरू पनि सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै विरोधका कार्यक्रम गर्ने तयारीमा छन्। यो परिवेशमा कंग्रेसभित्रै सनातन हिन्दू राज्यको मागको विषय उठ्नुले कंग्रेस नेतृत्व तह दबावमा परेको बुझ्न कठिन छैन। कतिपय विश्लेषकहरू कंग्रेसलाई धर्म, वर्ग र जातको राजनीति गर्ने विषयमा बहस गर्नु लोकतन्त्रमा सम्भव नभएको बताउँछन्। कंग्रेसले संविधानको व्यवस्थामाथि आघात पुग्ने गरी बाटो बिराउन नहुने विश्लेषक केशव दाहाल बताउँछन्।
आफ्ना मान्छेहरू वर्गीय भड्किए, ठिक हिसाबले एजेन्डा समात्न सकेनन् अथवा हाम्रा आफ्ना पार्टीभित्र पनि केही मान्छेहरू अहिले पनि पुरातन विचारको धङधगीबाट मुक्त हुन सकिरहेका छैनन् भने हामीले के बुझ्नुपर्छ, पार्टी स्कुल ठिक छैन, पार्टीले ठिक हिसाबले स्कुलिङ गरिरहेको छैन, पार्टीले ठिक हिसाबले अग्रगामी एजेन्डाहरू बताउन सकिरहेको छैन, पार्टीले ठिक हिसाबले मान्छेलाई एउटा सूत्रमा अग्रगमनको एउटा नयाँ एजेन्डामा प्रवेश गराउन सकेका छैन। त्यसैले यो पार्टीको कमजोरी हुन्छ। अब नेपाली कङ्ग्रेसभित्र पनि त्यही पुरातन सोचले नै रचरच गर्ने हो भने अब पार्टी ठिक हिसाबले अगाडि जाँदैन र यो एजेन्डा स्थापित हुँदै गयो भने यसले डेमोक्रेसीलाई, स्वयं नेपाली कङ्ग्रेसलाई, लोकतान्त्रिक चरित्रलाई चाहिँ विश्वसनीय बनाउँदैन भन्ने मलाई लाग्छ।
नीति निर्माणका रूपमा हेरिएको महासमिति बैठक यही फागुन 7 देखि 10 गतेसम्म बस्दैछ। महासमितिको बैठकको तीव्र तयारीमा जुटेको कंग्रेसले कस्तो रणनीति तय गर्ला भन्ने चासो पनि कंग्रेसजनमा छ। सोबारे पुनः प्रचार विभाग प्रमुख विश्वकर्माले भने,
हामीले कहाँ कहाँनिर ठिक गर्यौं र कहाँ कहाँ बेठिक गर्यौं, कहाँ के गर्नु पर्थ्यो छुट्यो र कहाँ के गर्नुपर्छ थप्नुपर्छ भन्ने विषयमा हामी यसमा केन्द्रित भएर समीक्षा गर्छौं र मूलत नेपालको अर्थतन्त्रका बारेमा, नेपालको राजनीतिक प्रणालीका बारेमा, नेपाली सामाजिक आर्थिक सांस्कृतिक परिवेशका बारेमा समेटेर काङ्ग्रेसको साझा दृष्टिकोण तयार गर्ने हो। त्यो चाहिँ पार्टी उपसभापति पूर्णबहादुर खड्काको प्रस्तावमा समेटेर आएको छ।
पार्टीको आन्तरिक कालमा महत्त्व राख्ने नीतिगत निर्णयको सवाल र आगामी कार्ययोजना तय गर्ने भएकाले पनि कंग्रेसको महासमितिको बैठकलाई अर्थपूर्ण र चासोको साथ हेरिएको छ। यससँगै पार्टीको नियमित महाधिवेशन, भातृ संस्थाहरूको अधिवेशन, भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउनु पर्ने, पार्टीमा समान अवसर लगायतका विषयमा संकल्प गरेर अघि बढ्नु आजको आवश्यकता देखिन्छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
यसअघि प्रसारित समाचारमा नेपाली कंग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्मा हुनुपर्नेमा अन्यथा भएकोमा यसलाई सच्याइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा अब आर्थिक समृद्धि, विकास र शान्ति आवश्यक रहेको बताउनु भएको छ। लामो सङ्घर्षपछि राजनैतिक परिवर्तनको आन्दोलन यो बिन्दुसम्म आइपुगेको भन्दै उहाँले अब आर्थिक समृद्धि र विकासमा सबैको ध्यान केन्द्रित हुनुपर्ने उल्लेख गर्नुभयो। बृहत काभ्रे पलाञ्चोक कृषि महोत्सव 2080 को उद्घाटन गर्दै राष्ट्रपति पौडेलले मुलुकमै उत्पादन र रोजगारी बढाएर आयात घटाउने तथा निर्यात बढाउनेतर्फ नीति निर्माता, योजनाविद र सरकारले विशेष कार्यक्रम ल्याउनुपर्ने उहाँको भनाइ थियो। नेपालमा अझै पनि गरिबीको दर घट्न नसकेको र गरिबीको रेखाभित्र रहेका जनसमुदायलाई बाहिर निकाल्न सक्ने क्षमता कृषि क्षेत्रमा रहेको भन्दै राष्ट्रपति पौडेलले कृषि क्षेत्रमा व्यापक नीतिगत सुधारको आवश्यकता रहेको पनि उल्लेख गर्नुभयो।
खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2077 संसदीय समितिबाट सर्वसम्मतले पारित भएको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आज बसेको बैठकले विधेयक पारित गर्ने निर्णय गरेको हो। समितिका सभापति आर्जु राणा देउवाले विभिन्न सरोकारवाला कृषि कानून र उद्योग मन्त्रीहरूसँगको पटक पटकको छलफलपछि आवश्यक संशोधनसहित सर्वसम्मत रूपमा समितिबाट विधेयक पारित गरिएको जानकारी दिनुभयो। राष्ट्रसभाबाट पारित भएर आवश्यक ऐन संशोधनका लागि समितिमा आएको विधेयक समिति सदस्य वीरबहादुर बलायरको संयोजकत्वमा उपसमिति समेत बनाएर लामो छलफलपछि पारित भएको हो। सभापति राणाले मानव स्वास्थ्यको सुरक्षा तथा उपभोक्ता हित संरक्षणका लागि खाद्य श्रृङ्खलाका सबै चरणमा वैज्ञानिक तथ्यका आधारमा खाद्य पदार्थको स्वच्छता तथा गुणस्तर निर्धारण र त्यसको नियमनको व्यवस्था गर्ने गरी खाद्य स्वच्छता सम्बन्धी विधेयक पारित गरिएको बताउनुभयो। समितिबाट पारित भएको विधेयक अब प्रतिनिधि सभामा पेश हुनेछ।
बालकुमारी घटनाबारे सत्य तथ्य जाँचबुझ गर्न सरकारले गठन गरेको आयोगले उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदन बुझ्दै उपप्रधानमन्त्री श्रेष्ठले आयोगले सत्य तथ्य जाँचबुझ गरी मेहनतपूर्वक निकालेको निष्कर्षलाई सरकारले कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। पुस 13 गते ललितपुरको बालकुमारी स्थित इपिएस कोरिया शाखा कार्यालयमा परीक्षा फारम भर्ने विषयलाई लिएर भएको प्रदर्शनमा चौरपाटी अछामका वीरेन्द्र शाह र महाबु दैलेखका सुजन राउतको मृत्यु भएको थियो। घटनाको जाँचबुझ गरी एक महिनाभित्र राय सुझाव र सिफारिस सहितको प्रतिवेदन पेश गर्ने गरी मन्त्री परिषदले पुस 16मा जाँचबुझ आयोग बनाएको थियो। उच्च अदालतका पूर्व न्यायाधीश शेखर प्रसाद पौडेल अध्यक्ष तथा पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक अरुण कुमार विसी र गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव नारायण प्रसाद भट्टराई सदस्य रहेको आयोगले पुस 20 देखि काम सुरु 44 दिनमा प्रतिवेदन बुझाएको हो। आयोगले घटनास्थलको निरीक्षण, प्रत्यक्षदर्शी, सञ्चारकर्मी, पीडितका परिवार, घटनाका घाइते, विशेषज्ञ डाक्टर तथा घटनासँग सम्बन्धित अन्य मानिससित 16 जना सहित 16 जनाको बयान कागज गरेको र घटनासँग सम्बन्धित सुरक्षा निकायका पदाधिकारी एवं अन्य समेत गरी 29 जनाको बयान गरेपछि निष्कर्षमा पुगेको आयोगका अध्यक्ष पौडेलले जानकारी दिनुभयो।
रुसी सेनामा भर्ती भएर युद्धका क्रममा बेपत्ता भएका नेपालीका परिवारले आफ्ना सदस्यको खोजी गर्न र फिर्ता ल्याइदिन आग्रह गरेका छन्। लामो समयदेखि परिवारका सदस्य सम्पर्कविहीन रहेको भन्दै उनीहरूले खोजीका लागि सरकारसँग आग्रह गरेका हुन्। रेडियो कान्तिपुरसँग कुरा गर्दै उदयपुर बसाहकी टिना घिमिरेले 2.5 महिनादेखि सम्पर्कविहीन भएका आफ्ना पति पदमबहादुर घिमिरेको खोजी र स्वदेश फिर्ताका लागि आग्रह गर्नुभयो। रुसी सेनामा भर्ती भएर युद्धका क्रममा मारिएका नेपाली नागरिकलाई क्षतिपूर्ति दिने कुरा सहमति भएपछि बेपत्ता भएका नागरिकका परिवारले पनि सरकारको ध्यानाकर्षण गराएका हुन्। सरकारले रुसी सेनामा भर्ती भएर बेपत्ता भएका नेपाली नागरिकको खोजी कार्यमा कुनै चासो नदिएको उनीहरूले गुनासो गरेका छन्। पछिल्लो समय सम्पर्कमा आएकाहरूलाई नेपाल झिकाउन सरकारले कुनै पहल नगरेको पनि पीडित परिवारको गुनासो छ। ललितपुरकी बुद्धिमाया ब्राह्मो तामाङले माघ 9 गते बेपत्ता भएका आफ्ना पति सोमबहादुर तामाङ 3 दिन अघि सम्पर्कमा आए पनि नेपाल फर्किने पहल हुन नसकेको बताउनुभयो। रुसी सेनामा भर्ती भएका कति नेपाली नागरिक बेपत्ता भएका छन् भन्ने यकिन तथ्याङ्क सरकारले सार्वजनिक गर्न सकेको छैन।
निर्वाचन आयोगले राजनीतिक दलहरूको संशोधित नाम, विधान, झण्डा वा चिन्हको जानकारी आयोगलाई 30 दिनभित्र गराउन निर्देशन दिएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिम अद्यावधिकका लागि पेश गर्दा आयोगले स्वीकृत गरेको ढाँचा अनुसार नै कागजपत्र पेश गर्न समेत दलहरूलाई निर्देशन दिएको हो। यस्तै केन्द्रीय समितिका पदाधिकारी एवं सदस्यमा निर्वाचित भएकाले 60 दिनभित्र चल अचल सम्पत्ति कार्यालयमा बुझाउनु पर्ने अवस्थामा सम्पत्ति विवरण पेश गर्नुपर्ने अवधि नागेको एक महिनाभित्र प्रकाशन गरी आयोगलाई जानकारी गराउन समेत निर्देशन छ।
रूपन्देहीको लुम्बिनी प्रादेशिक अस्पतालमा मुटुको अवस्था परीक्षण गर्ने क्याथ ल्याब सेवा सञ्चालनमा आएको छ। प्रादेशिक अस्पताललाई विशेषज्ञ अस्पताल बनाउने योजना अन्तर्गत मुटुको धमनीको अवस्था हेर्ने एन्जियोग्राम सेवा सुरु गरिएको हो। वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर अर्जुन बुढाथोकीको नेतृत्वमा गुल्मीका 75 वर्षीय र 72 वर्षीय महिलाको धमनीको उपचार गरिएको थियो। शल्यक्रिया बिना नै मुटुका सामान्य अवरोध हेर्ने, खोल्ने र मुटुको भल्भ साँगुरो भए घटाउने काम क्याथ ल्याबबाटै हुने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुदर्शन थापाले बताउनुभयो। सेवाको शुभारम्भसँगै अब मुटु रोगको छिटो पहिचान गर्न सजिलो हुने र उपचार थप सहज हुने अस्पतालले जनाएको छ।
खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिका 4 बतासेवासीका लागि दिप्रुङ लिफ्टिङ खानेपानी आयोजनाको काम सुरु भएको छ। सुनकोशी नदीबाट खानेपानी ल्याउन लागेको आयोजना 800 घरधुरीलाई पुर्याउने लक्ष्य छ। नेपाल सरकार संघीय खानेपानी तथा ढल व्यवस्थापन मन्त्रालयको 31,18,92,656 रुपैयाँको लागतमा खानेपानी ल्याउन लागेको हो। 2081 भदौ 18 गतेभित्र सक्ने गरी सगरमाथा ड्रिलिङ एन्ड कन्स्ट्रक्सन प्रालीले 2079 भदौमा सम्झौता गरेको हो। आयोजनाबाट बतासेका घर घरमा खानेपानी पुग्ने गाउँपालिका अध्यक्ष लोकेन्द्र राईले बताउनुभयो। आयोजनाको 40% काम पूरा भइसकेको संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाको कार्यालय खोटाङका प्रमुख इन्जिनियर विपुल कुमार लाल दासले जानकारी दिनुभयो।
पूर्वी नवलपरासीको अरुण खोलामा पाटे बाघ मृत अवस्थामा फेला परेको छ। मध्यबिन्दु नगरपालिका 10 अरुण खोला जंगलमा वयस्क बाघ मृत अवस्थामा फेला परेको सब डिभिजन वन कार्यालय अरुण खोलाका अधिकृत अर्जुन सापकोटाले बताउनुभयो। भाले बाघ केही दिन अघि नै मरेको र कुहिएको अवस्थामा फेला परेको उहाँको भनाइ छ। के कति कारणले बाघ मरेको हो भन्ने विषयमा अनुसन्धान भइरहेको वन कार्यालयले जनाएको छ। एक महिना अघिदेखि जिल्लाको विनय त्रिवेणी र मध्यबिन्दु क्षेत्रमा बाघ देखिएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। विश्व सामाजिक मञ्चको 16औं सम्मेलनको दोस्रो दिन आज विभिन्न सत्रमा छलफल भएको छ। काठमाडौँको भिरकुटी मण्डपमा जारी सम्मेलनको दोस्रो दिन आज पितृसत्ता, जातीयता, लैङ्गिक विभेद लगायतका विषयमा छलफल भएको आयोजक समितिले जनाएको छ। सोही क्रममा आज 1 मिलियन राइजिङ थिम अर्थात् उर्लदो 100 करोड नारा दिएर महिला तथा बालिकामाथि हुने अन्याय र शोषण विरुद्धको अभियानलाई विभिन्न कार्यक्रम गरी मनाइएको छ। संगत नेपाल र टेवाको नेतृत्वमा अन्य 35वटा संस्थाको सहकार्यमा कार्यक्रम आयोजना भएको संगत नेपालकी संयोजक दुर्गा सापकोटाले जानकारी दिनुभयो।
अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सार्वभौम संसदले पारित गरेको बजेट कटौती गर्न नमिल्ने बताउनु भएको छ। मन्त्रालयमा आज पत्रकार सम्मेलन गरेर उहाँले चालु आर्थिक वर्षको बजेट कटौतीको विषयमा संसदले पारित गरेको बजेट मन्त्रालयले कटौती गर्न नसक्ने स्पष्ट पार्नु भएको हो। मन्त्री डाक्टर महतले यसले जनतामा दुविधा उत्पन्न हुने बताउँदै बजेटको अर्धवार्षिक मूल्याङ्कन गरिएको स्पष्ट पार्नुभयो।
हामीले खर्च कटौती गरेको होइन, जे प्रस्तावित विनियोजन छ त्यही नै यथावत छ। खालि यो खर्च गरेको ट्रेन्ड हेर्दा कति खर्च हुने सम्भावना छ भन्नेतर्फ मात्रै इङ्कित गरे हो। यो चाहिँ हाम्रो अनुमान, म त भन्छु गलत साबित होस्, अझ चाहिँ ज्यादा खर्च होस्, अझ ज्यादा आम्दानी होस्, अझ ज्यादा राजस्व चाहिँ सुनिश्चित होस् भन्ने नै हामी चाहन्छौँ। त्यसकारण यो कटौतीको विषय हुँदै होइन। दोस्रो कुरा, अब यो हामी बजेट प्रस्ताव गर्छौँ, अर्धवार्षिक समस्यामा जहिले पनि कम हुन्छ भन्ने विषय छ, यसमा हामी वर्क गरिरहेछौँ। त्यो ग्याप हामीले प्रस्ताव गरेको र हामीले खर्च गर्ने र आम्दानी गर्ने ग्याप चाहिँ घटोस् भनेर हामी निरन्तर प्रयासरत छौँ र यसमा चाहिँ प्रगति भइरहेको छ।
अर्थमन्त्री महतले राजस्व र बजेट कार्यान्वयन प्रगतिको समीक्षा गरिएको बताउँदै अघिल्लो वर्षको तुलनामा 10% राजस्व वृद्धि भएको समेत जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जेलमा रहनुभएका रुसी विपक्षी राजनीतिज्ञ अलेक्सी नाभाल्नीको मृत्यु भएको छ। यामालो नेनेट्स क्षेत्रको जेलमा सजाय भोग्दै आउनुभएका नाभाल्नीको मृत्यु भएको बीबीसीले जनाएको छ। यद्यपि नाभाल्नीका प्रवक्ताले मृत्युको पुष्टि भएको खबर पाउन बाँकी रहेको बताएका छन्। राष्ट्रपति भ्लादिमिर पुटिनका आलोचकको रूपमा चिनिनुभएका नाभाल्नी सन् 2021देखि रुसी जेलमा हुनुहुन्थ्यो। उहाँले पाएको सजायलाई राजनीतिक प्रतिशोधको रूपमा हेरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। मलेसियामा जारी एसिसी महिला प्रिमियर कप क्रिकेटको उपाधि होडबाट नेपाल बाहिरिएको छ। आज भएको सेमी फाइनलमा घरेलु टोली मलेसियासँग नेपाल 4 विकेटले पराजित भएको हो। यो हारसँगै 8 वर्षपछि महिला T20 Asia cup क्रिकेटमा पुग्ने नेपालको सपना टुटेको छ। क्वालालम्पुर स्थित बायोमास ओभल मैदानमा टस जितेर सुरुवाती ब्याटिङ गर्दै नेपालले दिएको 116 रनको लक्ष्य मलेसियाले पूरा ओभर खेल्दै 6 विकेटको क्षतिमा भेटाएको थियो। त्यसअघि नेपालका लागि कप्तान इन्दु वर्माले 29, डोली भट्टले 25 तथा कविता कुँवरले 23 र रुबिना छेत्री बेलवासीले 20 रन बनाएका थिए। जवाफी ब्याटिङ गरेको मलेसियाका लागि इल्सा हन्टरले 69 रन बनाउँदै not out पारी खेलिन्। आजको जितसँगै मलेसियाले उपाधिका लागि युएईसँग पर्सि आइतबार खेल्नेछ।
आजै भएको अर्को सेमी फाइनलमा थाइल्यान्डलाई 4 रनले हराउँदै युएई फाइनलमा पुगेको छ। युएईले दिएको 71 रनको लक्ष्य पछ्याएको थाइल्यान्ड 19.2 ओभरमा अलआउट हुँदै 66 रनमा समेटियो। त्यसअघि टस जितेर ब्याटिङ गरेको युएईले निर्धारित ओभरमा 7 विकेट गुमाएर 70 रन बनाएको थियो।
नेपाल ए क्रिकेट टिमले क्यानाडासँग खेल्ने एकदिवसीय ओडीआई सिरिजको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले गैराती नेपाल ए क्रिकेट टिम र क्यानाडा बीचको ओडीआई सिरिजको तालिका सार्वजनिक गरेको हो। सार्वजनिक तालिका अनुसार 3 खेलको ओडीआई सिरिज पर्सि आइतबारदेखि मूलपानी क्रिकेट मैदानमा हुनेछ। सिरिजको पहिलो खेल आइतबार, दोस्रो खेल मंगलबार र तेस्रो खेल बिहिबार हुनेछ। क्यानले बुधबार विनोद भण्डारीको कप्तानीमा 16 सदस्यीय ए टिम घोषणा गरेको थियो। टोलीको प्रशिक्षकमा पूर्व कप्तान ज्ञानेन्द्र मल्ल र कलाम अली छन्। पहिलो पटक बनेको नेपाल ए टिममा प्रधानमन्त्री कप क्रिकेटमा राम्रो प्रदर्शन गरेका तथा अन्डर 19 र राष्ट्रिय टोलीबाट खेलिसकेका खेलाडीहरू समावेश छन्। टोलीमा आशुतोष घिरैया, अर्जुन कुमाल, बासिर अहमद, विवेक यादव, हेमन्त धामी, किरण ठगुना, मयान यादव, प्रतीश जेसी, राशिद खान, रिजन ढकाल, सागर ढकाल, साहब आलम, सन्दीप जोरा, शेर मल्ल र सुजन थपलिया छन्। पहिलो पटक बनेको ए टिममा 7 नयाँ अनुहारलाई मौका दिइएको छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई तारा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।